नमस्कार, हिमशिखर हेडलाइन्समा स्वागत छ। म ग्रीष्मा सापकोटा। सुरु गरौँ अहिलेसम्मका हेडलाइन्सहरूबाट। सुनसरीको कोशी गाउँपालिकामा आगलागी, 5 परिवारका 10 घर जलेर ध्वस्त, 60 लाखभन्दा बढीको क्षति। धरानको जंगलमा मृत फेला परेकी चुनकुमारी बुढाथोकीको हत्यारा सार्वजनिक, श्रीमान सहित 6 जना परिवारका सदस्य पक्राउ। झापामा गहुँ उत्पादनको क्षेत्रफल घट्दै, हात्तीको आतंक र थोरै उत्पादन मुख्य कारण, मकैमा किसानको आकर्षण। आज विश्व सम्पदा दिवस नेपालमा पनि विभिन्न कार्यक्रम गरी मनाइयो। काठमाडौँमा सम्पदा पदयात्रा आयोजना। मुगलिङ पोखरा सडक अन्तर्गत दमौली बजारमा धमाधम कालोपत्र हुँदै चालु आर्थिक वर्षभित्रै कालोपत्र गरिसक्ने लक्ष्य। थुनामा रहेका 4 भुटानी शरणार्थीलाई न्याय, तत्काल देश निकाला नगर्न सर्वोच्चको आदेश। जबरजस्ती करणी र विभेदका घटनाको अनुसन्धान र कारवाहीमा सरकार उदासीन। सिराहाकी आनन्दी देवीको मृत्यु प्रकरणका आरोही अझै पक्राउ परेनन्, मानवाधिकार आयोग भन्छ चिन्ताजनक। विराटनगरको सप्तकोशी बैंकको रकम घोटाला, पूर्व सीईओ सहित 3 जनालाई कैद र जरिवानाको फैसला। सिन्धुपाल्चोकमा आगलागी हुँदा 5 घर जलेर नष्ट, करिब 58 लाख रुपैयाँ बराबरको भौतिक क्षति। मकवानपुर गढीमा गाडी दुर्घटना, 2 जनाको ज्यान गयो, 13 जना घाइते। कमजोरी ढाकछोप गर्न नसकिने भन्दै कंग्रेसभित्र सरकारको कार्यशैलीप्रति चर्को असन्तुष्टि, प्रधानमन्त्रीको दललाई एकल सरकार चलाउन दिनुपर्ने प्रस्ताव। कार्यान्वयन हुने खालको बजेट ल्याउन सरकारलाई पूर्व अर्थमन्त्रीहरूको सुझाव, बजेटलाई उत्पादन र रोजगारीमा केन्द्रित गर्न जोड। कक्षा 12 को परीक्षा नसरेको राष्ट्रिय परीक्षा बोर्डको दावी, सामाजिक सञ्जालमा आएको भ्रामक सूचनाप्रति बोर्डको ध्यानाकर्षण। प्रतिनिधि सभा अन्तर्गतको संघीय निजामती विधेयकको प्रतिवेदनमाथि छलफल सुरु, वैशाख 8 गते समितिको बैठक बस्ने। पार्टीको महाधिवेशन 2082 फागुनमा सार्ने रासोपाको निर्णय, वैशाखमा गर्न तयारी नपुगेको दावी। पहिलो सफल आरोहणको 70औं वार्षिक उत्सवका अवसरमा आजदेखि कञ्चनजङ्घा हिरक महोत्सव मनाइँदै 6 जना कञ्चनजङ्घा आरोहीलाई सम्मान गरिने। दाङमा भारतीय नम्बर प्लेटको बस दुर्घटना, 21 यात्रु घाइते। पोखरा विमानस्थल निर्माणमा अरबौं भ्रष्टाचार भएको संसदीय उपसमितिको निष्कर्ष, प्राधिकरणका महानिर्देशकलाई तत्काल निलम्बन गर्न सुझाव, हस्ताक्षर गर्न एमाले सांसदहरूको अस्वीकार। कोशी मधेसमा भान्साका परिकारले व्यावसायिक रूप लिँदै महिलाहरू स्वावलम्बी बन्दै आर्थिक उपार्जनमा समेत टेवा पुग्दै। कर्णाली प्रदेशका 10 जिल्लामा 5000 भन्दा बढी उद्योग खारेज, उद्योग दर्ता गरेर नियमित सञ्चालन नभएको ठहर। हेटौडा सिमेन्ट उद्योग 6 महिनापछि पुनः सञ्चालनमा, उत्पादन गर्न चुनढुङ्गा तयार पारिँदै। वर्षाका कारण नवलपरासीको दाउन्ने सडक खण्डमा यातायात सञ्चालन असहज, 14 किलोमिटर सडक पार गर्न 7 घण्टा लाग्ने। एक महिनामा 8 अर्ब 77 करोड रुपैयाँले घट्यो सार्वजनिक ऋण, चैत्र मसान्तसम्म कुल ग्राहस्थ उत्पादन जीडीपीको 4.43% खर्च। सुनको मूल्य तोलामा 1,79,800 रुपैयाँमा कारोबार, चाँदीको मूल्य प्रति तोला 1,960 रुपैयाँ कायम। सुडानको अर्धसैनिक र सेनाबीच अल फासेरमा झडप, 57 जना नागरिकको ज्यान गयो। इजरायलले ल्याएको नयाँ युद्धविराम प्रस्ताव हमासद्वारा अस्वीकार, बन्धकहरूको रिहाईको सट्टामा युद्ध समाप्त गर्नुपर्ने हमासको माग। पाँचथरमा कोशी प्रदेश स्तरीय ब्याडमिन्टन प्रतियोगिताको आयोजना, प्रतियोगिता वैशाख 8 गतेदेखि 10 गतेसम्म हुने। नेपाल सुपर लिग एनएसएलमा धनगढीलाई 3-1 गोल अन्तरले पराजित गर्दै चितवन प्लेअफमा। र इन्डियन प्रिमियर लिग आइपिएल क्रिकेटमा आज रोयल च्यालेन्जर्स बेंगलुरु आरसीबी र पन्जाब किङ्स खेल्दै खेल नेपाली समयअनुसार बेलुका 7:45 बजे सुरु हुने। हिमशिखर हेडलाईन्स आजलाई सकियो। शिक्षा, सूचना र मनोरञ्जनका लागि हिमशिखर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।